दाङको तुलसीपुर घोराही सडक खण्डमा करिब 31 किलोमिटर सडक चार लेन बनाउनका लागि निर्माण कार्य सुरु भएको छ। तर निर्माण कार्य सुरु भएको एक महिना नै नबित्दै अवरोध सिर्जना भई निर्माण कार्य ठप्प भएको छ। चार लेन सडक निर्माणका लागि तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट कम्पनीले सडक विस्तारको जिम्मा लिएको थियो। तर अहिले विभिन्न निर्माण कम्पनीले भने अनावश्यक पैसाको बार्गेनिङका कारण काम रोक्नु परेको बताएको छ। निर्माण कम्पनीका अनुसार सडक निर्माणका लागि आवश्यक ढुङ्गा तुलसीपुर 3-7 बासबाट स्थानीय उपभोक्ताहरूसँग सम्झौता गरी काम अगाडि बढाइरहेको थियो। तर सो स्थानमा केही समूहले राजनीतिकरण गरेर ढुङ्गा निकाल्न नदिएकाले चार लेन सडक निर्माण रोकिएको छ।
हाम्रो चाहिँ सुरुमा चाहिँ तपाईँको के भएको थियो भने कार्यपालिकाको निर्णय भइसकेपछि हामी चाहिँ त्यहाँ उपभोक्ता समिति चाहिँ तपाईँको गठन भयो हैन। उपभोक्ता समिति गठन हुँदाखेरि चाहिँ हामी चाहिँ एउटा पक्ष र उता गाउँले चाहिँ एउटा पक्ष भएर उपभोक्ता समितिले के निर्णय गर्यो भनेपछि पैयाखोरेदेखि साजबाससम्म 6 मिटर चौडा बाटो बनाइदिने अनि त्यहाँ आएको चाहिँ ढुङ्गा चाहिँ निकासी गर्ने भनेर फोर लेन बाटोमा लगेर चलाउने भनेर चाहिँ एउटा सम्झौता भएर उपभोक्ता समितिको निर्णय भयो।
सडक निर्माणका क्रममा खानेपानी संस्थानसँग भएको समस्या पनि छलफलबाट अगाडि बढाइएको निर्माण कम्पनीले जनाएको छ। 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी नेपाल सरकारसँग सम्झौता भएको, तर यस्तो राजनीतिकरण गरी ढुङ्गा निकाल्न नदिएकाले समय सीमाभित्र काम सम्पन्न गर्न नसकिएको डाँगीको भनाइ छ।
वडाको सिफारिस लगाएर राजस्व स्टक प्रमाणित गरेर राजस्व तिरेर चाहिँ ढुङ्गाहरू लिइरहेको थियौँ। त्यस पछाडि पनि तपाईँको यो चाहिँ यो पैयाखोरेदेखि साजबास बन्ने बाटोमा अलि चाहिँ राजनीतिकरण भयो हैन। अब हाम्रो पार्टीको मान्छेहरूले चाहिँ अलि बार्गेनिङ गर्न खोजे हामीसँग, अनि बार्गेनिङ गर्ने खोज्ने कुरामा त्यसमा चाहिँ अलिक कुरा नमिलेर विवाद आएको।
यता ढुङ्गा ल्याउने ठाउँ तुलसीपुर उपमहानगरपालिका 3 पैया खोरे सातबास कल्ले बल्लेका स्थानीयहरू भने कुनै पनि हालतमा बाटोको काम रोक्न नहुने पक्षमा छन्। आफूहरूको विकट स्थानलाई सडक सञ्जालबाट जोडिने काम भइरहेकोमा पनि विवाद झिकेर अवरोध गर्नेको प्रतिकार गर्ने स्थानीयहरूको भनाइ छ।
गर्दा गर्दा अहिले फेरि अलि बाटो अलि साक्लो बाटो यहाँसम्म साक्लो बाटो हुन्छ भन्ने हामीलाई आशा त्यही भए हामीलाई माथि कसले लगिदिन्छौँ बाटो भनेर हामीलाई नै आशा पनि देखाउनु भयो। हाम्रा गाउँमा न बत्ती छ, न पानी छ, न हामीलाई बाटो छ, हामीलाई केही छैन। आखिरीमा हामीलाई चुनाव आने बेला हाम्रो पाउ मोल्न आने, अरू पछि हामीलाई हेर्दैन।
मैले यो बाटामा अघि 3 क्लासदेखिबाट पढ्दै आएका थिएँ। उहिलेदेखिबाट मैले यिनी बुढ्याउठाहरू असुराको बोटमा टङ्गाइकन ढुङ्गामा पत्थरमा टेकिकन दाङ पर्वत गरे बाटो हो यो। यहाँ हामीहरू हर्ने बाटै थिएन। हामी आफैले चाहिँ 10 नङ्ग्री खाई खनी खनिकन सानो एउटा डोरेटो बाटो गरायौँ। त्यहाँबाट त्यसैमा सुत्केरीहरू बोकेर हामीले तलेमाथि गरायौँ, बिमारीहरू बोकेर हामीले तलेमाथि गरायौँ भने अहिले तकसम्मलाई कुनै पनि सुविधा त्यो कल्लेको गाउँमा खानेपानी पनि छैन, स्वास्थ्य चौकी पनि छैन र त्यहाँ बाटो गइपुग्या पनि छैन।
दाङको तुलसीपुर उपमहानगरपालिका भए पनि यहाँका स्थानीयहरूले सरकारको कुनै अनुभूति नभएको बताएका छन्। दाङकै विकट स्थानको रूपमा रहेको यस स्थानमा फराकिलो सडकसँगै विकासका अन्य आधारभूत आधारहरू पनि आउने आशा स्थानीयहरूले बोकेका छन्। तर सडक निर्माण रोकिएपछि स्थानीयहरू आक्रोशित भएका छन्, जुन स्वाभाविक पनि हो। त्यसैले सडक निर्माणमा विवाद कुन पक्षको भएको हो त्यो पनि बुझ्न आवश्यक छ। यदि निर्माण कम्पनीले नै खानेपानी संस्थानको कार्यमा हानि हुने गरी काम गरेको हो भने निर्माण कम्पनीलाई आवश्यक कारबाही गरी कार्यलाई सडक निर्माण कार्यलाई निरन्तरता दिने वातावरण मिलाउन सम्बन्धित पक्षको ध्यान जान आवश्यक छ।